कुरामा 100% कन्फिडेन्ट छु कि मेरो छोराले गलत गरेको छैन भने म किनभने एभिडेन्स र यो टाइमिङ प्रमाण आधारमा सबै भन्न सक्छु। अब
मेरो छोरालाई चाहिँ कानुन बनाएर फाँसी देऊ फाँसी देऊ भनेर नाटक गरेर मिडियामा माया ज्याग्ने, कसलाई जिस्काएको, कसलाई झुक्याउन आएको, कोही लाटो छैन माया ज्याग्ने। त्यो मेरो छोरी मेरो बहिनी भइदिए भए मैले जाने थिएँ कसरी चाहिँ तिमीहरूको सागा सन्तान सिद्ध्याउँथेँ म माया ज्याग्ने।
म अझै पनि ढुक्कै छु मेरो छोरा निर्दोष छ भन्ने कुरा। दीपक ढकाल निर्दोष छ अहिले पनि, त्यो आफ्नो साथीको लाग्दा फसेको हो भन्ने कुरामा म पूर्ण विश्वास छु। त्यो त एक दिन कानुनी प्रक्रियाले बताउँछ को सही को गलत, को दोषी को अपराधी भन्ने कुरामा म विश्वास गरेको छु। र जुन दिन आउँछ मुचुल्का उठ्छ, हरेक कुरा हुन्छन्, त्यही दिन मात्रै म बताउने छु मेरो छोरा साबित छ कि छैन, निर्दोष छ कि छैन भनेर भन्दै हुनुहुन्छ उहाँ दीपक ढकालको बुबा एम ढकालले। दर्शकबिनहरू, तपाईँहरूलाई त थाहै होला अहिले इनिसा विक हत्या प्रकरणले ठुलै मोड लिएको छ, ठुलै टिक्का टिप्पणी भइरहेको छ हरेक युट्युबदेखि लिएर टिकटक, फेसबुक चारैतिर सोसल मिडियाभरि। र तपाईँले पनि यदि मेरो भिडियो हेर्दै आइराख्नु भएको छ भनेपछि यतिसम्म थाहा होला तपाईँले उहाँले जो पनि इनिसा विकको हत्या प्रकरणमा 4 जना दोषी ठहरे भएका छन्, अहिलेसम्म समाजले दोषी भनिरहेको छ, तिनै हुन् दोषी भनिरहेका छन् सबै सामाजिक सञ्जालमा अहिले सबै साथीहरूले होइन, आमा बुवा दिदीभाइ सबजनाले दोषी चारैजना भनिराख्नु भएको छ। र त्यस विषयमा दीपक ढकालका बुबा एम ढकालले के के आफ्नो प्रतिक्रिया दिँदै आइरहेका छन् त, आफ्नो छोरा निर्दोष हो भन्ने विषयमा के के सफाइ दिँदै आइरहेका छन् त? आज फेरि पनि दीपक ढकालका बुबा आइसके मिडियामा र आज त झनै इम्पोर्टेन्ट कुराहरू लिएर आउनु भएको छ। मगरमच्छको आँसु पनि गिराउनुहुन्छ, भन्नुहुन्छ कि दुःख पनि लाग्छ, छोरी मेरै हो, 10,000 गुणा माया बढी लाग्छ पनि किसिमका कुरा गर्दै हुनुहुन्छ। दर्शकबिनहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब ढिला नगरिकन भिडियो हामी हेर्न सुरु गर्दैछौँ। दर्शकबिनहरू,
हजार गुणा बढी मेरो छोरीको माया लाग्छ होइन। अब यसमा महसुस गर्ने कुरा हो, जो बाबा मम्मीले जो महसुस गर्छ। अनि यो बलात्कारपछि जुन इनिसा नानीको बलात्कारपछि जुन हत्या भएको कुरा हो, यो एकदमै सत्य कुरा हो, यसमा कुनै दुई मतै छैन। अनि यो जुन घटना भएको छ एकदमै निच, एकदमै तल्लो स्तरको के अरे निन्दनीय एकदम घटना हो। यसमा म यति दुखी छु कि अब हत्या गरिसकेपछि, बलात्कार गरिसकेपछि हत्या भएर पनि एकदम तल्लो स्तरको व्यवहार गरिएको छ। यसमा एकदमै म दुखी छु, धेरै नै दुखी छु। यस्तो घटनादेखि म एकदमै दुखी छु। यसमा म एउटा कुरामा अरू पनि दुखी छु। के कुरामा दुखी छु भनेपछि यसमा यो घटना प्रक्रियामा मेरो छोराको दिपेश ढकालको अनि दुईजना बाबुहरूको पनि नाम जोडिएको छ। मैले उनीहरूको नाम लिन चाहिनँ, किनभने म उसको दिपेशको बाबा भएर मात्रै मैले मेरो आफ्नो बाबुको नाम भनिरहेको छु। यसमा म धेरै नै दुखी छु। अब यसमा दिपेशको कारणले गर्दा हामीले जुन बाबा मम्मीले जुन टिकटक, फेसबुक अनि सामाजिक सञ्जालको जति पनि इन्स्टाग्राम जे जुनमा पनि जुन आइरहेको छ अहिले हत्याको उसको, यसमा हामीलाई यति ट्रोल गरिएको छ कि हत्याराको बा, हत्याराको आमा, हत्याराको यस्तो उस्तो फलानु फलानु भनेर भनिएको छ। यसमा सबैभन्दा यति हामीलाई सामाजिक तिरस्कार गरिएको छ, यति गरिएको छ। यसमा धेरै नै एकदम हजारौँ पीडावाला म्यासेजहरू यो आइरहेको छ। यसमा मेरो छोरा दिपेशले इनिसालाई जुन बचाउन खोजेको सिसिटिभीको फुटेज मैले सबै राखिदिएको छु मेरो टिकटकमा। उसले चाहिँ अब कतिपय मान्छेहरूले त यो कुरालाई तपाईँको फर्जी डकुमेन्ट भनेको छ, सिसिटिभी फर्जी भनेको छ, एकदम यो कुनै एउटा न्यायाधीशलेबाट लेखेको स्क्रिप्टबाट बनाइएको भिडियो अथवा यो कहीँ न कहीँ एउटा चाहिँ फेक एआईबाट बनाइएको भनेको छ। यदि कुनै मान्छेलाई त्यस्तो शङ्का लाग्छ र यो भिडियो फेक अथवा केही हो, जो सिसिटिभी क्यामेराको जो भिडियो फेक हो भन्नुहुन्छ भने त्यसको जस्टिफाई म गर्न सक्छु। मसँग कन्ट्याक्ट नम्बर म पनि दिन्छु। कुन मान्छेलाई शङ्का लाग्छ त्यो मान्छेलाई उहाँहरूले अति एक्सपर्ट मान्छेलाई त्यो चेक गराउन सक्नुहुन्छ। बाँकी चाहिँ सुर्खेत प्रहरीको प्रहरी कार्यालयलाई मैले त्यो फुटेज उपलब्ध पनि गराएको छु। म एकदम भाग्यमानी पनि ठान्छु कि यत्रो ठुलो घटनामा यो सबै गरेको गतिविधि मेरो छोराले इनिसालाई बचाउन खोजेको अनि उसले साथीलाई हेल्प गर्न खोजेको, उसले इनिसा नानीलाई उसको त्यो अनमोल गौरीले यस्तो भएछ, के अरे यो समस्या भइरहेछ, हार्टबिट चलिरहेको छैन, यस्तो भइरहेछ, सास प्रश्वास कम चलिरहेछ भनेको मेरो छोराले धेरै हेल्थ टिप्स दिएको छ। यसरी बचाऊ, यस्तो गर, सबभन्दा त्यहाँ नजिकको हस्पिटल लग, आयुर्वेदिक हस्पिटल लग भनेर एकदम राम्रो एकदम सल्लाह दिएको छ। अब यसमा के छ भन्दा यो सबै यो कुरा त लगभग लगभग कसैले थाहै पाएको छैन यो घटनाबारे। यो घटनाबारे भन्दा पनि यो फुटेजबारे होइन, फुटेजमा तपाईँको मेरो छोरालाई 8 बजेर 26 मिनटमा जो संवाद रेकर्ड भएको छ मेरो सीसीटीभी फुटेजमा, अब त्यहाँभन्दा अगाडि पनि उनीहरूको केही कन्ट्याक्ट हुनसक्छ, धेरै नभए पनि त्यही 8 बजेर 15-20 मिनटमा कन्ट्याक्ट भएको हुनसक्छ। मेरो छोरो रुमबाट सिधा तल फाइभ फ्लोरबाट तल ग्राउन्ड फ्लोरमा आउँदाखेरि रेकर्ड गरिएको सीसीटीभी फुटेजको रेकर्डमा तपाईँको 8 बजेर 26 मिनट 35 सेकेन्डबाट एक संवाद सुरु भएको छ। ऊ निकै आत्तिएको छ, यो तिमी कहाँ गएको र किन गएको, कसरी गएको, कसरी भयो भनेर सबै कुरा त्यो सीसीटीभी फुटेजमा तपाईँले देख्न सक्नुहुन्छ। अब पीडा त धेरै नै छ बाबा मम्मीलाई होइन, बाँकी चाहिँ बाहिर अब फेसबुकमा आएर बोल्ने, अब टिकटकमा आएर बोल्ने, कोही भाइ बहिनी जस्तो आफ्नो महसुस गरेर बोल्नेलाई पनि पीडा होला, आफ्नो ठाउँमा छ त्यो कुरा। तर सबैभन्दा बढी आफन्त र पीडा भनेको बाबा र मम्मीलाई मात्रै छ होइन, त्यो कुरा मैले गर्न सक्छु। तर यसमा मेरो छोरा दिपेशले एकदम निस्वार्थ उसलाई बचाउन खोजेको हो। यदि आज टाइममा मेरो छोरोको सवारी साधन टाइममा भएर ऊ टाइममा गएको भइदिए भए र इनिसा नानुको केही सास अथवा केही प्राण रहेको भएर टाइममा हस्पिटल ल्याउन सके भए त्यो नानु बाँच्थ्यो पनि होला। जायज यो जुन फुटेजबाट र उनीहरूको संवादको एउटा चाहिँ उसले निकासले एउटा जो प्रिडिक्सन गर्न सकिन्छ त्यो हिसाबले हेर्दाखेरि उनीहरू बाँचेको भइदिए भए आज जति उसले पीडा र जति यो खप्न सक्यो त्योभन्दा कमै चर्चा हुन्थ्यो होला, त्यो यति कन्ट्रोभर्सीमा आउँथ्यो पनि आउँथेन पनि होला। तर मलाई एउटा कुरामा के कुरामा गर्व लाग्छ भने मेरो छोरामा अहिलेसम्म पनि इन्सानियत मरेको रहन्छ। उसले निस्वार्थ आफ्नो एउटा साथीलाई परेको बेला गर्नुपर्ने सहयोग र एउटा मानवता देखाएको छ। त्यो कुराहरू मैले यसरी यहाँ भनेको होइन, मेरो सीसीटीभी टिभी क्यामेरामा बगैँचा कैद भएको कुरा मैले तपाईँहरूलाई जानकारी गराएको हो। अब यहाँ मान्छेले सामाजिक सञ्जालमा धेरै ट्रोल बनाएर हत्यारा हत्यारा कतिपय त अर्को बाबुहरूको दुईवटा बाबा मम्मीको कुरा फोटोसहित राखिदिनुपर्छ। तपाईँले कसरी यस्तो गर्न सक्नुहुन्छ? एउटा अनुसन्धानमा रहेको विषयलाई तपाईँले यसो बाबा आमालाई जोडेर अनि बिचमा छोराको फोटो राखेर जुन अहिले नेपाल प्रहरी सुर्खेत प्रहरीको एउटा अनुसन्धानको दायराभित्र रहेको विषयवस्तुलाई तपाईँले यस्तो आफू खुसी अनि एउटा छोटो भ्युज कमाउने लाइकको चक्करमा तपाईँले एउटा चाहिँ मान्छेको एउटा चाहिँ इनोसेन्टमाथि तपाईँले कसरी खेलवाड, कसरी राजनीति गर्न सक्नुहुन्छ होइन? यो कुरामा एकदमै एकदमै तल्लो स्तरको यो सामाजिक सञ्जाल चलाउने यो मान्छेहरूको त एकदम तल्लो स्तरको हो। तपाईँहरू यार भ्युज लाइक कमेन्टको लागि यति तल्लो लेभलमा गिरेर यति नगर्नुहोस् न। अलिकति मान्छेले देखाउन खोजेको इन्सानियत यो गर्नु एकजना कतिपय कुराहरू मान्छेमा यहाँ जातीय कुराहरू आयो, 42 लाख यहाँ यस्तो थ्रेट पनि आयो भन्ने कुरा आयो, 42 लाख नेपालभरि 42 लाख दलित हुनुहुन्छ, 42 लाख उतारिन्छ, यस्तो भयो भने यस्तो भयो भने। यहाँ जातीय कुरै छैन, यहाँ न्याय र अन्यायको कुरा छ, मानवताको कुरा छ, को मान्छेलाई कति के भइरहेको छ भन्ने कुरो मानवता देखाउन खोजेको कुरालाई मूल्याङ्कनको कुरा छ। अनि अब के गर्नुहुन्छ? मेरो साथी, मेरो छोराको साथी नै उसले राम्रो सोचेर सहयोग गर्न गएको उसको रावणको अब रूप रहेछ। अब के गर्ने? मेरो साथीको, मेरो छोराको भाग्य नै त्यस्तै रहेछ। उसले यति सहयोग, यति विश्वास गरेको साथीले त्यस्तो गर्यो होला भनेर यदि त्यस्तो उसलाई थाहा हुन्थ्यो भने त्यो घटनामा ऊ पनि किन जान्थ्यो र? ऊ त निस्वार्थ उसलाई इनिसालाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबमा गएको छ होइन।
यो त केही पनि होइन, यो त केही पनि होइन कि अझै कति कुराहरू बढ्नु भएको छ। भिडियो लामो हुन्छ भनेर मात्र मैले यो सबै भिडियो यसमा हालेको छैन। अझ पनि कस्तो कस्ता कुरा गरेका छन्, हरेक कुराहरू गरेका छन्, अझै पनि त्यसको लागि पार्ट 2 भोलि आउँदैछ दर्शक। आफ्नो छोरा लुला लङ्गडा बहिरा काणे डाँडे खुट्टै नभएका जस्ता भए पनि आफ्ना छोरा त सबैलाई राजकुमार लाग्छन्, आफ्ना छोराछोरी सबैलाई राजकुमार लाग्छन्। त्यही भइरहेको छ दर्शकबिनहरू अहिले यो इनिसा विक हत्या प्रकरणमा। दीपक ढकालका बुबा चाहिँ मिडियामा आउन छाडेका छैनन्। तिनले 100% यति जोड गरेका छन् कि अहिलेसम्म पनि मेरो छोरा निर्दोषै छ, मेरो छोरो निर्दोषै छ भन्ने किसिमको दाबी गर्दै आइरहेका छन् अहिलेसम्म पनि दर्शकबिनहरू। यो त केही पनि थिएन, अब यसको नेक्स्ट पार्ट भोलि आउँदैछ फेरि, त्यो भोलि पनि त्यो नेक्स्ट पार्ट हेर्न नभुल्नुहोला दर्शकबिनहरू। तबसम्मको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.